नमस्कार नमस्कार नमस्कार। परिचय दिनुपर्छ क्या हो यो?
परिचय के दिनु पर्यो, कालो मान्छेलाई सबै चिन्छ।
आज हाम्रो एउटा गीतको सुटिङ छ, अर्जुन पोखरेलको सङ्गीत
सङ्गीतमा यादव लम्साल।
को शब्द होइन। अनि म खासै त्यतो व्यवसायमा धेरै गीत त नगाउने मान्छेले योपालि गीत राम्रै लाएर मन्जु पौडेल र मैले भएर गाएका छौँ होइन। अनि अरू के भन्ने रे, टिपीको हामी जसले एकदम इन्फर्मल बोल्ने हो क्या, त्यसबाट त्यसको लागि सुटिङमा जाँदैछौँ।
के बोल्नु परेन।
अब गएर झ्याम्म आज कस्तो गराउँछन्, अब कस्तो जहिले मलाई त बुढो बनाएर आउँछन्, आज भर्खरको बनाउन नि भन्नु के छ कथा वस्तु बुझ्दा बुढो बनाउन जस्तो लागिरहेको छ मलाई।
आज हामी फर्पिङ जाँदैछौँ। यो के अरे हाइड्रो पोखरी होइन, हाइड्रो पावरको पोखरी फर्पिङमा।
हाइड्रो पार्कको पोखरी
पशुपति शर्मा साँच्चै नै एकदमै धेरै धेरै धन्यवाद पनि छ। पशुपतिले त्यसरी व्यावसायिक रूपमा अरूका गीतहरू नगाउने कलाकार हो, तपाईँ सबैलाई थाहा छ। तर मेरो रिक्वेस्टमा र उसलाई पनि आफूलाई मन परेको गीत पनि।
यो रिक्वेस्ट भन्दा नि के भने यो धुवासरी भाग दुई यो होइन, उहाँको धुवासरी पहिला एल्बम आएको थियो, त्यो बेला नि मैले गाउने पनि कुरो भएको थियो। मैले अहिलेसम्म खासै गीत गाएको छैन, गाउँदिनँ भनेर चाहिँ रामजी खानलाई गाउनु लाग्यो। गीत फ्याट्ट चलिहाल्यो हेर्नुहोस्। अहिले पनि जो सोचेँ गाउनु भने ठुलो भएर नगाएर फेरि गीत फ्याट्ट चल्यो भने त क्या होला क्या होला क्या होला क्या होला भनेर ठ्याप्प गएको, अब चल्यो भने त बडो रमाइलो हो नि त।
ए तिमीलाई त्यो डर पो हो? हजुर थाहा पाए भयो। पशुपतिलाई राम्रो प्यारो भाइ साथी सम्झेको थियो, अलिकति स्वार्थ चाहिँ यसको मनमा रहेछ।
स्वार्थ होइन, कलियुग हो नि त्यो। नडाडी भन भनेपछि कति मन सफा भएको भन्ने बुल्ला भनेर जन भनेको होइन, मनले भने यथार्थ हो नि त्यो चाहिँ।
ए हस् हस् हस्, त्यो पनि हो। त्यो वास्तवमा धुवासरी नगाएर पछुतो त अलिअलि रहेछ नि।
ओ त्यही त, त्यो नगाएर पशु त भएको र अलि मेट्न खोजेको हो क्या,
ठिकै छ। अब यो पनि धुवासरी जस्तै अत्यन्तै राम्रो गीत बनेको छ। हामी यसैको सुटिङको सिलसिलामा, त्यो त समयको माग हो, त्योभन्दा अहिले त पक्कै हुन्छ।
जस्तै भन्दैन अझ बढी भनौँ न, जस्तै भन्दैन।
हामी अब सुटिङको सिलसिलामा फर्पिङ जाँदैछौँ। तपाईँलाई अब हामी फर्पिङमै गएर हाम्रा गतिविधिहरू देखाउनेछौँ, यानि कि हाम्रो गीत सङ्गीतका। यहाँहरूले एकछिन पछाडि फेरि हामीलाई भेट्नुहुनेछ।
दाइ हजुरहरू कति बजी आउनु भएको?
हामी त 5:30 बजीदेखि स्टार्ट भयो हामी।
हजुर। ए जेस राम्रै भइरहेछ काम।
एकदम आनन्दले रमाइलोका साथ।
आयो आयो बल्ल फर्पिङको हाइड्रो पार्क पस्यो।
हेलो नमस्ते एभ्रिवान, हामी फर्पिङ आइपुग्यौँ।
नमस्कार।
अब
ल है, ल यहाँ भएर काम भइरहेको त्यहाँ चाहिँ हामी मेरो पनि पहिले के छ भने नयाँ पुस्तालाई प्रोत्साहन भन्ने हो मेरो पहिले। मैले अधिकांश गीतहरू नयाँसँग गाइरहेको छु। योपालि खासै नयाँसँग गाउनु नपाएर हामीले चाहिँ नि योपालि गीतको डाइरेक्सन होइन सबै चाहिँ हामीले नयाँ पुस्तालाई के अरे जिम्मा दिएका छैन मन्जु।
एकदमै यो गीत चाहिँ अलिकति भनौँ न अलिकति युथहरूले गर्नुभएको छ। यो एउटा म्याम।
युथ भन्दा नि युवा भन्दा नि हुन्छ है। यो
ल अब हामी सुटिङ स्पोटतिर जाँदैछौँ।
हाम्रो विवेक खड्का भाइ लगायतको
अलि केही फरक खोजिराखेका छौँ क्या हामीले।
टोलीले चाहिँ नि तपाईँले काम गरिरहनु भएको छ, सबै जिम्मा उहाँलाई दिइरहेको छौँ। हामी यता तेर्छौँ होला होइन?
हस्।
खाना कस्तो छ मामा?
हजुर एकदम मिठो।
खाना।
खुर्सानी पनि आयो। आन्टी मिठो छ खाना?
मलाई भोक लागेर बोल्ने फुर्सदै छैन।
भाइ, यहाँ अघिबाट के भइरहेछ?
अघिबाट पिकनिक गइरहेछ।
अँ।
आगो आगो। दौरा सुरुवाल कोटमा चिरी चटपारी, ए आयो बोकेदारी, ए आयो बोकेदारी। ओए यो कहाँबाट आएकोस्?
लाउरा आएको इन्डियाको थिएँ, हैदराबाद।
कहाँबाट? कुन ठाउँ हो? पैसा पाइस्? भाडा दिन के गर्न?
हो, भाँडा धुवाउन
धौ न, कति दौ?
आफ्नै होटल थियो, काभ्रे मान्छे थियो, दिल्लीमा भाँडा धुन्थे।
अनि यो के हो यो दारी नक्कली सक्कली
यो खसीदारी भर्खरको आयो बोकेदारी, बुढो मान्छेकै खसीदारी नयाँ आयो नि।
खसी दारी? यी हुन् दोहोरी गायक हाँस्य कलाकार, के भन्दा सुहाउँछ यिनलाई मलाई थाहा छैन। Pashupati Sharma, animal husband in the city.
In the city. गाह्रो हुन्छ फेरि माया, गाह्रो हुन्छ फेरि तिमीलाई मलाई भेट्न मलाई गाह्रो हुन्छ फेरि।
होइन जाउलाई बाउ फेरि जाडो भुत्केला नि जस्तो लागिसक्यो त।
आन्टी भर्खर हजुरले के गर्छ?
मैले एउटै बुढीको रोल गरेको अनि यसरी धोती समातेर दगुरेको।
किन दगुर्छ?
मेरो छोरी नि एउटा केटासँग डेट गरिरहेको के भन्छन् इङ्ग्लिसमा?
डेटै भन्छन्।
डेट भन्छन्, मिति भन्छन् लो इङ्ग्लिसमा डेट त डेथ भनेको मरेको भन्छन् फेरि। ए बाबु पनि के के सिकाउँछु सिकाउ, कतिले सिकाउनु भनेको के?
एकअर्काले हेऱ्यो, अब यसो हेऱ्यो, नचिने जस्तो सुरुमा को रहेछ भनेर। अब नजिक आयो, नजिक आयो, बिस्तारै नजिक आयो, अँगालो माऱ्यो हल्का, माथि हेऱ्यो, सम्झ्यो, सोच्यो पछाडि, माथि हेऱ्यो, माथि माथि हेर्नु त जहिले माथि।
जिउँदैछ भनिरहेको छु म।
लायो ए आइसक्यो
फर्पिङमा।
वर थाहै छैन नि। कति पैसा त? ए यो के आइपायो यो
खै के हो यो बुढेसकाल? त्यो त कुरो नगर्न, लाल लाग्छ मलाई त।
तर बाहिर बोल्नु हुन्न नि,
छोरी छ त्यो अगाडि छ।
बर्बाद पार्छ त। मान्छे मुनि त्यही छ। कहाँ सकिने हाम्रो यति सकियो। वाक्य लाग्ने
कति चिसो है।
जाडो हो, एकदम जाडो। यति जाडो छ भने
बिहानदेखि अहिलेसम्म सुटिङ स्पोटमै छौँ हामी। अब करिब करिब सबै सकिन लागिसकेको छ।
यो खास त आफ्नो आफ्नो भाग सकेर भागे हुन्थ्यो। यो आफ्नो आफ्नै प्रोजेक्टबाट हामी आफै नै कुरिरहेको छौँ यो चाहिँ नि।
पक्कै पनि
ल काम त सकिन्छ ला, बडो हेर्न रमाइलो हुँदो रहेछ। जहिले कार्यक्रम हिँडेको छ दौडेको छ भने त आनन्द भइरहेको छ, तर चिसोले चाहिँ हानिरहेको छ होइन।
एकदम कस्तो भयो आज, तिमीलाई कस्तो लागिरहेछ अलिकति?
होइन एकदम हाम्रो विवेक खड्का लगायतको टोली एकदम राम्रो चाहिँ नि कोसिस गर्नुभएको छ
यो एनर्जेटिक टिम छ होइन, प्रयास एकदम राम्रो छ।
होइन। अब
होप सो आउटपुट पनि राम्रो आउनेछ।
यो के छ भने एउटा दुइटा जोडिरहँदाखेरि मात्रै कहिले कहिले हाम्रो अलिक थाहा पनि नहुन सक्छ क्या, कति ठङ्ग तर ह्वाङ्ग हुन पनि सक्छ होइन। त्यसले गर्दा
तर पशुपति पनि निकै खटाइ छ है। Thank you so much Pashupati होइन। यो त्यो त मलाई पनि थाहा छ, भनिराख्नु पर्दैन।
म त साथी भनेपछि मर्ने हो म त भुत्रुक्कै।
अब हामी करिब करिब यो स्पोटबाट बाहिर जाँदैछौँ। भिडियो अब अर्जुनजीको सङ्गीत यादव लम्सालले लेख्नु भएको छ। यो एकदम एनर्जेटिक टिमको यो प्रयास पक्कै पनि राम्रो रहनेछ। एकैछिन प्रतीक्षा गर्नुहोस्, तपाईँहरूलाई आउटपुट राम्रै लिएर आउनेछौँ। यो बिल्कुलै नयाँ कोसेली धेरै समयको अन्तरमा रहनेछ पशुपति शर्माको पनि र मेरो पनि। र यो मेरो एउटा सपना पनि हो पशुपतिसँग एउटा राम्रो गीत गाउन पाउनु। Thank you so much.
नमस्ते नमस्ते।